राम नरेश सर, जनता समाजवादी पार्टीमा लागेर तपाईँ अहिले जनताको बिचमा आउनुभएको छ। योभन्दा अगाडि तपाईँ नेपाली काङ्ग्रेसमा सक्रिय राजनीति गरेर लामो समयदेखि छिरेस्वरनाथ नगरपालिकामा जनताको धेरै समस्यालाई सम्बोधन गर्दै आउनु भइरहेको व्यक्ति अहिले एकाएक पार्टी परिवर्तन गरेर तपाईँ जनता समाजवादी पार्टीमा आबद्ध हुनुभयो। वास्तवमा जनताले स्पष्ट बुझ्ने गरी भनिदिनुहोस् कि सर, पार्टी परित्याग के को लागि गरिन्छ र तपाईँले लामो समयदेखिको नेपाली काङ्ग्रेसको राजनीति छोडेर जनता समाजवादी पार्टीमा प्रवेश किन गर्नुभयो?
धन्यवाद। म आज जुन भनिरहनु पर्दा, मलाई भनिरहनु पर्दा मलाई पनि अफसोस सुरुमा भयो कि 48 सालदेखि पार्टीमा लागेर छोड्नु पर्दा निकै अफसोस भयो, दुःख पनि लाग्यो। तर पनि राजनीति मैले किन गरेको छु, राजनीति के का लागि हो, राजनीतिको उद्देश्य के हो, त्यो कुरालाई मध्यनजर गरेर मैले चाहिँ राजनीति नेताले गर्ने काम भनेको राजनीति परिवर्तन हो र नेता भनेको परिवर्तनको वाहक हो। जुन हिसाबले नेपाली काङ्ग्रेसले 2000 कुनै न कुनै रूपमा 3 सालदेखि स्थापना भएर 5 साल 7 सालमा भएर 14 सालको 14-15 सालमा जुन पहिलो आम निर्वाचन गरेर जुन पार्टीलाई अगाडि बढायो र मधेसका जनताहरूले, नेपाली जनताहरूले जुन उम्मिदका साथ जुन काङ्ग्रेसलाई आफ्ना मत हालेर जुन मौका दियो, सरकार चलाउने जुन मौका दिइरहेको छ, त्यो केसमा अहिले हाल जुन गरिरहेको छ काङ्ग्रेसको सरकारले जुन कामहरू गर्यो त्यो चाहिँ नि मधेसको विपक्षमा भयो, मधेसलाई ठग्ने कामहरू भयो, मधेसको भोट लिने, भोट लिएर सरकारमा जाने, सरकार चलाउने, फाइदा लिने, शासन सत्तामा जाने, तर मधेसलाई नहेर्ने। यहाँसम्म कि म अब यो आरोप लगाउनलाई म पछि हट्दिनँ कि 48 सालदेखि अहिलेसम्म पटक पटक विधानहरू संशोधन भयो, संविधान संशोधनको कुराहरू गरियो, नागरिकता विधेयक संशोधनका कुराहरू गरियो, तर त्यो कुरा किन गर्यो भने त्यो कम्युनिस्टहरूसँग कि म कुट्ने जस्तो गर्छु तिमी रोए जस्तो गर्नु भन्ने जस्तो कुराहरू यिनीहरू गर्यो। त्यो कहाँ देखायो कि अहिले केपी ओली जो प्रधानमन्त्री हुँदाखेरि हाम्रो प्रदेशको जब यो सङ्घीय के अरे प्रदेश सरकारमा जब यो 7वटा प्रदेश हुँदाखेरि 2 नम्बर प्रदेशबाट प्रदेश सरकारले जुन निर्णय गरेर अनुमोदनको लागि जो त्यहाँ पठाइयो त्यो मुद्दामा शेरबहादुरजी काङ्ग्रेसका सभापतिजी र प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओलीजी सँगै बसेर यो प्रदेशको निर्णयको विरुद्धमा यो गर्नु हुँदैन भनेर जुन एउटा कुराहरू आएको छ, जुन मिडियामा कुराहरू आयो, जुन हामीले कुरा सुन्यौँ, त्यो कारणले के बुझिएको छ भने काङ्ग्रेसले पनि कम्युनिस्टलाई दोष दिएको थियो कि कम्युनिस्टले मुद्दा हाल्छ, नागरिकता मुद्दा संशोधन गर्न दिँदैन, तर त्यो कम्युनिस्टको मात्रै दोष होइन, काङ्ग्रेसले पनि देखाउने कुरा मात्रै गरेको छ। तर वास्तवमा मधेसको जुन समस्या छ, नागरिकताको समस्या छ, त्यो संशोधन गर्नेतिर काङ्ग्रेसले पनि लागेन। मधेसको जुन अधिकार छ जनसङ्ख्याको आधारमा, कहीँ न कहीँ भौगोलिकताको आधारमा जुन हुनुपर्थ्यो, जुन सङ्ख्या दिनुपर्थ्यो, जुन प्रदेश सभामा जुन समानुपातिक सिट दिनुपर्थ्यो, त्यसमा पनि कहीँ न कहीँ विभेद भएको छ। जुन अहिले 7वटा प्रदेश बन्यो त्यसमा 6वटा प्रदेश, सुरुमा 6वटा प्रदेशको अवधारणा आएको थियो, 6वटा प्रदेश मात्रै बनेको थियो, 7वटा प्रदेश सुरुमा थिएन। 7औं प्रदेश शेरबहादुरजी, लेखनाथ भट्ट र भीम रावलहरू मिलेर चाहिँ पश्चिमको कर्णाली क्षेत्रलाई चाहिँ अगाडि ल्याउनु पर्यो भनेर 7औं प्रदेशको अवधारणा ल्याएर 7औं प्रदेश बनायो। सुरुमा 6वटा प्रदेश थियो, पछि 7वटा प्रदेश थपियो भने कर्णाली प्रदेशलाई बनाउने, तर यत्रो मधेसमा 22वटा जिल्ला भएकोलाई हामीले के भनेको थियो, हाम्रा मधेसका जुन नेताहरूले के भनेको थियो भने दुईवटा प्रदेश मात्रै बनाइदिनुहोस् न, हाम्रो मधेसलाई पुरैलाई दुईवटा प्रदेश मात्रै बनाइदिनुहोस् भन्दाखेरि त्यो पनि बनाइएन। सुरुमा त एउटा मधेसलाई एउटा प्रदेश बनाइदिनुहोस्, त्यो पनि भएन। बादमा दुईवटा प्रदेश बनाउनुहोस्, त्यो पनि भएन। आफ्नो इच्छा अनुसारले जे जस्तो मन लाग्यो त्यही हिसाबले गर्यो। त्यो गराउनेमा केही दिनको लागि भए पनि त्यति बेला जुन संविधान जुन बहाली भयो त्यति बेला हाम्रो त्यो त्यति बेला म पनि काङ्ग्रेसमा थिएँ, सुशील कोइराला हाम्रो आदरणीय नेता त्यति बेला हुनुहुन्थ्यो, उहाँकै नेतृत्वमा संविधान घोषणा भयो र हाम्रै डाक्टर रामवरण यादव नेपालको पहिलो राष्ट्रपतिजीले त्यसको प्रमाणीकरण गर्नुभयो र त्यसमा पनि छोडियो र नाटकीय रूपमा 5 दिन अगाडि संविधानको त्यो के अरे घोषणा हुन्छ र 5 दिन अगाडि संशोधनको निवेदन पर्छ, यस्तो कहीँ हुन्छ? यस्ता कुराहरू जुन थियो पार्टीको त आफ्नो भित्रको जुन कुरा छ त्यो छँदैछ, तर मधेसप्रति भएको जुन यो विभेदहरूको कारणले मैले के बुझेँ कि यो विभेदमा मधेसमा जुन उद्देश्यले हामी राजनीतिमा गइरहेको छौँ, हाम्रो साथीभाइ हाम्रा भविष्यमा आउने सन्ततिहरूलाई हामीले अधिकार सम्पन्न बनाउन सक्दैनौँ। यो अधिकार सम्पन्न गराउनु नै हाम्रो राजनीतिको मूल एजेन्डा हुनेछ। राजनीति गरेको र यसमा लागेको जुन समय व्यतीत गरिरहेका छौँ त्यसको मूल मर्म चाहिँ तब हुन्छ जब हामी अधिकार सम्पन्न आफ्ना भाइबन्धुलाई, आफ्ना मधेसका जनताहरूलाई, पिछडिएका जनजातिहरूलाई, दलित जनजातिहरूलाई अधिकार सम्पन्न भयो भने मात्रै हाम्रो राजनीतिमा लागेको हाम्रो पुरा भएको हामी सोच्न सक्छौँ। नत्र त्यसरी राजनीतिमा लाग्नु, एकचोटि एमपी बन्नु, चुनावमा जानु, त्यसपछि त फेरि आम जनतैमा त आउनु हो। जसरी आम जनता हामी नेपाली नागरिक जुन समय व्यतीत गरेर त्यस्तै त ऊ पनि व्यतीत गरिरहेको छ, त्यो अर्को समय त छैन।
सरलाई मैले ठ्याक्कै सरको कुरा काटिरहँदाखेरि 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो। 20औं वर्ष पछाडि स्थानीय निर्वाचन भएपछि एउटा नारा लगाइयो कि केन्द्रको सिंहदरबार गाउँमा आइपुग्छ, जनताले सहज सुविधा पाउँछन्। तपाईँहरू जो राजनीतिज्ञ हुनुहुन्छ यहाँहरू बाहिर बसेर हेरिरहँदाखेरि ती स्थानीय जनप्रतिनिधिले जनताको सपना पुरा गर्न सके कि सकेन? अहिले त तपाईँहरूले पनि छिरेस्वरनाथ नगरपालिकामा तालाबन्दी गर्नुभयो, नगर घेराउ गर्नुभयो, स्थानीय निकायमा भ्रष्टाचार बढेको छ भनेर यहाँहरूले पनि आवाज उठाउनुभयो, सडक बन्द गर्नुभयो। आज यहाँहरूले यस्ता क्रियाकलापहरू गरिरहँदाखेरि के वास्तवमा स्थानीय निकायमा भ्रष्टाचार बढेको हो? सिंहदरबार आएर पनि जनताले सेवा सुविधा नपाएको अवस्था हो सर?
पक्कै पनि हामीले भन्दाखेरि अब यस्तो पनि लाग्न सक्छ कि विपक्षी दल भएकोले, विपक्षी पार्टीमा लागेकोले यसरी भन्छ, तर वास्तवमा भन्नुपर्दाखेरि जुन हिसाबले काम स्थानीय निकायमा हुनुपर्थ्यो, जुन एउटा सिरियली जानुपर्थ्यो, जुन एउटा योजना बनाउने, योजना तर्जुमा गर्ने, जुन एउटा निष्पक्षता हुनुपर्थ्यो, त्यो चाहिँ गरिएको छैन। काखा पाखा पनि भएको छ, विभेदपूर्ण योजना पनि बनेको छ र जुन योजना बनेको छ त्यो पनि सही तरिकाले काम भएको छैन। त्यहाँ के भएको छ भने कार्यकर्ता, पार्टीका कार्यकर्ता पाल्नु मात्रै होइन, यहाँ यस्ता यस्ता कुराहरू भएको छ कि योजना बनाउने तर काम त्यहाँ नगर्ने। योजना बनाउँदाखेरि योजना त सबैको लागि हुन्छ नि, एकजनाको लागि योजना त बन्दैन, तर कुनै पार्टीसँग समन्वय नगरिकन योजना बनाइएको छ, रातारात योजना बनाइएको छ। हामीले किन आन्दोलन गरेका थियौँ, किन तलबन्दी गरेका थियौँ भने हाम्रो भनाइ के थियो कि सरकार तपाईँको छ, स्थानीय सरकार, तपाईँलाई जे मन लाग्छ त्यही गर्नुहुन्छ, जो योजनामा मन लाग्छ त्यहीमा काम गर्नुहोस्। हामीले त्यतातिर ध्यान छैन, तर योजना बनाउनुहुन्छ त्यसमा हामीलाई पनि सोध्नुहोस्, किनभने योजना यो यस्तो कुरा हो कि आज नगरपालिकाले नगरेर पनि, गर्न नसकेर पनि केन्द्रबाट यदि हामी कुनै योजना ल्याउन चाहन्छौँ, प्रदेशबाट कुनै योजना लिन चाहन्छौँ भने त्यो योजना यदि स्थानीय स्तरबाट पास, परिषदबाट पास भएको छैन भने उसले दिँदैन, दिन सक्दैन। त्यो योजना कार्यान्वयनको परिधिभित्र पर्छ। त्यो कुरा हामी करोडौँको ठुलो योजना पनि ल्याउन सक्छौँ, कहिले कहिले नपनि सक्छौँ, ल्याउन नसक्ने अवस्था पनि आउँछ, ल्याउन सक्ने अवस्था पनि आउँछ। हाम्रो प्रदेशबाट पनि ल्याउन सक्छौँ, केन्द्रबाट पनि ल्याउन सक्छौँ, तर योजना यो यहाँबाट पास हुनुपर्छ। योजना हाम्रो पनि समेट्नुहोस्, हामीलाई पनि योजना बनाउने बेलामा ल्याउनुहोस्, तर हामीलाई कहीँ समेटिएन, कहीँ केही भनेन। योजना के अरे पहिला देखाउन पनि सकेन, देखाउन पनि चाहेन। हाम्रो योजना पास हुन्छ, बुक निस्किन्छ, त्यसमा हेर्नुहोस् भनिदियो। त्यो कारणले गर्दा त्यो हामीलाई योजना तर्जुमाको बेलामा हामीलाई सोधेन र हाम्रो विपक्षी पार्टीहरूलाई कुनै सल्लाह नै नगरिकन एकतर्फी रूपमा जुन उहाँहरूले योजना तर्जुमा गरियो र योजना जुन ल्याउने, योजना पास गर्ने कामहरू गरियो, त्यसको विरुद्धमा हामी परिषद भएको बेलामा हामी तालाबन्दी गरेका थियौँ, आन्दोलनमा गएका थियौँ। र त्यति बेला हामी जुन गऱ्यौँ, जुन शर्तहरू भयो कि हामीलाई योजना भएको त्यो सूचनाहरू सबै दिनुहोस्, के के योजनामा कहाँ काम गर्नुभयो, कुन कुन योजनामा काम गर्नुभयो, कति सफल भयो, कति अधुरो छ, त्यो सब कुरा हामीलाई जानकारीको लागि दिनुहोस्। हामीलाई त्यो कति बजेट विकास अनुदान विकास योजनामा काम गर्नुभयो, कति अरू कुरामा काम गर्नुभयो, त्यो सबको जानकारी हामीले पनि पाउनुपर्छ। चलाउने अधिकार जनताले तपाईँलाई दियो, काम गर्ने अधिकार जनताले भोट दिएर तपाईँलाई दियो, तर थाहा पाउने अधिकार मलाई पनि छ नि त, हामीलाई पनि छ नि त।
सूचनाको हकका कुरा
सूचनाको अधिकार त हामीलाई पनि छ नि, त्यो अधिकार त सबैको हुन्छ। सबै जनताले तपाईँले मात्रै भोट दिएको छैन नि। त्यसमा धेरै जनताले त 50% भन्दा बढी जनताले त जनता समाजवादी पार्टी, तत्कालीन समाजवादी र तत्कालीन राजपा र कम्युनिस्ट पार्टीलाई पनि दिएको छ नि। त्यो सबैलाई जोड्दाखेरि त तपाईँभन्दा बढी मत हुन्छ नि। तर लोकतान्त्रिक पद्धति हिसाबले तपाईँले मौका पाउनुभयो, त्यो काम तपाईँले नै गर्नुहोस्। तर के सूचनाको अधिकार पनि हामीले नपाउने, कि कार्यक्रम योजना बनाउने कुरा पनि, योजना तर्जुमा पनि हामीले गर्न नपाउने भने त्यो कुराले गर्दा हामीले चाहिँ यो तालाबन्दी गर्नु परेको थियो। र त्यही दिन इलाका प्रहरी कार्यालयमा बसेर डिएसपी साहबको त्यो रोहबरमा बसेर हामी दुवै पक्षबाट पाँच पाँचजना बसेर हाम्रो सहमति भयो र सूचना को सबै पेपरहरू दिने, सबै जानकारी गराउने भनेर सहमति बन्यो। त्यो आजसम्म त्यो भएको छैन। त्यो एक दिन दुई चार दिन, भर्खर दुई चार दिन अगाडि दिएको पनि छ नि, त्यो यस्ता कुराहरू दिएको छ। त्यो हामीलाई लाग्छ कि तपाईँहरूलाई बोलाउँछौँ हामी, मिडिया हामी राख्छौँ, मिडियालाई बोलाएर हामी सार्वजनिक गर्छौँ त्यो कुरा।
विश्वसनीय कुरा भएन।
विश्वसनीय मात्रै होइन, के गरेको छ भने पेस्की फलानुलाई यति दियो, फलानुलाई पेस्की यति दियो, तर उसको फर्सट भयो कि भएन त्यो कुरा छैन भनेको, केही गरेकै छैन। योजनामा यति लगानी भयो तर उसको फर्सट भयो कि भएन, काम 100% भयो कि 50% भयो कि भएन, त्यो छैन, त्यो केही दिएको छैन। त्यसमा के भएको छ, अडिट भइसक्यो, लेखा परीक्षण भइसक्यो भन्छ। हाम्रो भनाइ के हो कि लेखा परीक्षण गर्नु, अडिट हुनु सरकारी स्तरबाट तपाईँको क्लियरेन्स हो। तपाईँले गरेको काम तपाईँले क्लियरेन्स पाउनुभयो, तपाईँले काम गर्नुभयो भने उसले गरिदियो। तर राजनीति गर्ने मान्छेको क्लियरेन्स त्यो अडिटबाट हुँदैन, त्यो क्लियरेन्स जनताबाट हुन्छ। जनताले क्लियरेन्स गर्नु पर्यो त्यो कुराको, अनि मात्रै राजनीति गर्ने व्यक्तिको क्लियरेन्स हुन्छ, अनि त्यो फर्सोट हुन्छ। जसले भोट दिएको छ, जसले जनताको लागि काम गरेको छ, त्यो काम जुन निकायमा काम गरेको छ त्यो निकायका मान्छेले क्लियरेन्स गर्नु पर्यो कि यहाँ काम भइसक्यो, काम सन्तोषजनक भएको छ भनेर। त्यो क्लियरेन्स भयो भने त्यो क्लियरेन्स हुन्छ। सरकारी अडिटलाई जनताले चाहिँ मान्दैन। त्यो सरकारी हिसाबले मान्छ होला, कानुनी हिसाबले मान्छ होला, अख्तियारको लागि मान्छ होला। अहिले अख्तियारको कुरा गर्नु पर्दाखेरि अख्तियारले कहाँ काम गर्छ? जहाँ 2000को भ्रष्टाचारी हुन्छ, जहाँ 2000को कसैको लेनदेन हुन्छ, घुस मागिरहेको छ भने 5000 10,000 मागिरहेको भने त्यो अख्तियार आएर तुरन्त त्यसलाई समात्छ र त्यसलाई कारवाही गरिदिन्छ, थुनामा राखिदिन्छ। त्यो काम अख्तियारले गरेको छ। तर जहाँ करोडौँको भ्रष्टाचारी हुन्छ त्यहाँ अख्तियार तालमेल गर्छ। कति तपाईँले गर्नुभयो हामीलाई दिनुहोस्, छैन भने हामी मिलाइदिन्छौँ है, अनि मिलिहाल्छ सबै सबै। के यहाँ यत्रो स्थानीय निकायमा भ्रष्टाचारी भयो, सबैले बुझ्दाखेरि किन अख्तियार लागेन कसैलाई पनि? किन भइरहेको छैन भन्नुहोस् न, किन भइरहेको छैन? कसलाई थाहा छैन?
आलेप र मलेप त आउँछ त, निरीक्षण गर्न आलेप मलेप आउँछ, अडिट गर्छ, निरीक्षण गर्छ, जान्छ, यसको परिणाम केही निस्कँदैन।
हजुर, म पहिला भने कि त्यो भनेको त्यो कमिसनमा गर्ने खेल हो। हामी पनि जिल्ला विकासमा बसेका थियौँ नि, थाहा छ त्यो कसरी हुन्छ। हामी पनि त्यहाँ पनि हामी विरोधमा कुराकानी गरेका थियौँ कि यो हाम्रो चाहिँ कामकाज जनताले हेर्नुपर्छ, अडिटरले हेर्ने होइन। अडिटरले हेर्नु भनेको अख्तियारले हेर्ने कुरा अडिटरले हेर्छ। अरू अरू त्यो कार्यालयमा फरक फरक भयो कि भएन, चाहिँ त्यो बजेट क्लियरेन्स भयो कि भएन, त्यसको हेर्ने काम अडिटरले गर्छ। हामीले काम जुन छ त्यो अडिटरले गरेर हाम्रो चिज बुझ्दैन, हामीले हेर्नुपर्छ काम सही भयो कि भएन।
काम अडिटरले नगरेर पनि हाम्रो यो सन्तोषजनक भयो। कुनै कुनै ठाउँ यस्तो हुन्छ कि जहाँ अडिटरको नजर हुँदैन, होइन यहाँ काम भएको छैन, हामी हेरेको छौँ यहाँ काम गरेको छ, हामीले भन्छौँ कि होइन यहाँ काम गरेको छ, यसलाई फरफडा गर्नुपर्छ, यसलाई के अरे कानुनी मान्यता दिनुपर्छ, यहाँ काम गरेको छ, किन तपाईँ नदिने भनेर हामीले पनि भन्नुपर्छ। कुनै कुनै ठाउँमा यस्तो पनि छ जस्तो भन्छ नि मान्छेको कि अहिले किन माटोको काममा सबै प्रेसर गरिरहेको छ, कि एउटा कहावत छ कि पेटको दर्द र माटोको कामलाई कसैले हेर्न सक्दैन र कसैले मूल्याङ्कन गर्न सक्दैन।
सर, यो त स्थानीय तहको हामी कुराकानी गर्दैछौँ, अब प्रदेशतिर त पनि जाउँ न त। हामी त प्रदेश नम्बर 2 मा अझ भन्ने हो भने छिरेस्वरनाथ नगरपालिका त प्रदेशको राजधानीबाट एकदमै नजिक छ, होइन?
हो हो,
प्रदेशको अवस्था कस्तो छ? यहाँले स्थानीयको त कुराकानी गर्नुभयो, प्रदेशको अवस्था पनि बताइदिनुहोस् जनतालाई।
प्रदेशको अवस्था पनि यो मामलामा चाहिँ अछुतो छैन। प्रदेशको अवस्था पनि यस्तै हो। प्रदेशको अवस्थामा माननीयजीहरूले जुन योजना बनाउँछ त्यो सार्वजनिक गर्नुहुन्न, सार्वजनिक गरिँदैन। हामीले यता यस्ता काम गरेको छौँ, सबै दललाई भेटेर नगरपालिकामा बसेर हामी योजना बनाउने त्यो कुराहरू भइरहेको छैन। मान्यजी आफ्नो घरमा बसेर एउटा टिम बनाउँछ, एउटा समिति बनाउँछ, जसमा कति पार्टीका साथीहरू अट्छ, त्यसलाई बनाइदिन्छ र काम गराउँछ। यो 87 करोडको काम के कुराहरू किन यति हाइलाइट भयो? म त यहाँसम्म सुनेको छु, नाउँ त म भन्न पनि चाहन्न र पक्ष विपक्षको कुरा पनि गर्दिनँ, हाम्रो पार्टीको हो कि अरू पार्टीको त्यो कुरा पनि गर्दिनँ, तर यस्ता कुराहरू पनि भएको छ प्रदेशमा, माननीयजीहरूले गर्नुभएको छ। 80-80 लाख रुपैयाँको चाहिने काम भयो, तर खर्च भयो, फर्छौट गराउने बेलामा 80 लाख रुपैयाँ र काम गराउने बेलामा काम बढीमा 20 लाख, 15 लाख, 20 लाख जतिको काम भएको छ र त्यसको फर्छौट र मूल्याङ्कन चाहिँ र सबै थोक फरफाडक जुन हुन्छ नि त्यो 80 लाख जतिको भयो। त्यो कुराहरू पनि निकै चर्चामा आएको छ, प्रदेशबाट पनि नआएको होइन। म प्रदेश हाम्रो सरकार हो त म अछुतो भएको छ म भन्दिनँ, म यो कुरामा म कतै पनि
त जनताले सुख कहिले पाउने त सर? स्थानीय निकायमा भ्रष्टाचार छ, प्रदेशमा भ्रष्टाचार छ, केन्द्रमा भ्रष्टाचार छ। आज जनताले आमूल परिवर्तनको खोजी गरेका थिए। 62-63 को जनआन्दोलनमा पनि जनताहरू शहीद बने, लगायत त्यतिखेर सशस्त्र द्वन्द्वको समयमा पनि 13-14 हजार जो रगतको खोलामा बगे। आज जनताले सुखको कल्पना चाहिँ कहिले गर्ने?
यो त एकदम मलाई लाग्छ कि यो भन्नुपर्दाखेरि एकदम गम्भीर कुरा प्रश्न सोध्नुभयो र यसमा भन्नुपर्दाखेरि जनता आफै जिम्मेवार छ यसको लागि।
यो गम्भीर कुरा हो।
पार्टी
तपाईँ राम नरेश महतो जो लामो समयदेखि राजनीतिमा प्रवेश गरेर आज कपाल पकाइसक्नु भएको छ, जनताको बिचमा हुनुहुन्छ तपाईँ जहिले पनि। आज जनताको आम समस्यालाई तपाईँ बुझ्दै हुनुहुन्छ नि, जनताले कहिले सुखको चयनको आभास गर्ने त?
मैले भन्नुपर्दाखेरि जनतामा जबसम्म जसले भोटर भएर जुन भोट हाल्छ उसले आफ्नो जुन अधिकार कहाँसम्म मेरो अधिकार हो र मेरो राइट्स म आफ्नो प्रयोग गर्छु कि गर्दिनँ त्यो बुझिरहेको छैन। भोट दिने बेलामा उसले आफ्नो मैले के गरिरहेको छु, यो 5 सालको लागि म आफ्नो अधिकार कसैलाई दिइरहेको छु, यो कुरा बुझिरहेको छैन। त्यस कारणले यो अवस्था आएको छ। केन्द्रको पार्टीका लिडरहरूले कसलाई टिकट दिन्छ? जसले 2-4 करोड दिन्छ, एकदम निश्चित कुरा हो। जसले पार्टीमा करोडौँ रुपियाँ दिन्छ, लाखौँ रुपियाँ दिन्छ, त्यसलाई टिकट दिन्छ।
तपाईँले लगाएको आरोप त होइन नि।
मैले लगाएको आरोपले यो चल्ने प्रक्रिया हो। मैले भन्छु, नत्र एउटा कुरा बुझ्नुहोस् त, जो ठेकदारीमा कमाउँछ, ठेक्का गर्नेले कमाउँछ, करोडौँ कमाएर जुन ठुलो मकान किनिहाल्छ उसले नै टिकट किन पाउँछ त्यो भन्नुहोस् त। त्यो ठेकदारीमा कमाउने, धेरै पैसा कमाउने मान्छेलाई नै किन खोजी खोजी टिकट दिन्छ त्यो तपाईँ भन्नुहोस् त। त्यसको कारण होला नि कि उसले आफ्नो ठेक्का गर्ने छोराएर निर्माण समितिको काम गर्न छोडेर के जनताको दुःख हेरेको छ र उसले? कहीँ हेर्नु भएको छ? म नाउँ भन्दिनँ, तर यहाँ मेयर साहेबजीहरूले तपाईँ पत्ता लगाउनुहोस् कुन मेयर साहेबको काठमाडौँमा घर किनिएन, आफ्नो नाउँमा छैन होला, अरू नाता कुटुम्बको नाउँमा छ होला। कुन मेयर साहबले यो 3 सालको भित्रमा काठमाडौँमा मकान किनेर त पत्ता लगाउनुहोस्, त्यो काम तपाईँहरूको हो, मैले भनेको होइन। त्यो कहाँबाट आयो? जनताले भोट दियो कि यसैको लागि हो? प्रदेश सभाले, प्रदेशका मन्त्रीजीहरूले आज दुईटा कोठा बनाउने भने त्यसको मूल्याङ्कन 60 लाख हुन्छ। कस्तो कोठा बन्यो होला त्यो तपाईँ बुझ्नुहोस्, त्यो तपाईँहरूले जान्ने कुरा हो। प्रदेशलाई म अछुतो राख्दिनँ, प्रदेशले धेरै राम्रो गरेको छ भनेर भन्दिनँ। एउटा मन्त्रीजीले आफ्नै क्षेत्रमा 20-20 करोड रुपियाँ लगेको छ। के भन्ने यसलाई, के भन्ने? यस्ता यो शहीदको यो धेरै 12-14 हजारको कुरा तपाईँले भन्नुभयो कि रगत बगाएको छ, त्यो कुरा नभनिकन म सिम्पल कुरा भन्छु। मधेसको आन्दोलनमा 56 जना 57 जना शहीद भएको, त्यसको बलिदानीको स्वरूप आज प्रदेश सरकार हामी हेरिरहेका छौँ। यही प्रदेशमा के कम्युनिस्ट भएर र काङ्ग्रेस भएर जुन मधेसको कुरा हेर्न चाहिरहेको छैन, हाम्रो राजपा र समाजवादी मात्रै अहिलेको जनता समाजवादी भएर यो मधेसको हक हितमा काम गरेको छ र मधेसको जनतालाई उकास्न खोजेको छ। तर उहाँहरूले म पहिले भनिसकेँ कि आफ्नो सल्लाहकार राम्रो राख्न नसकेर त्यो कहाँबाट फेलुअर भयो त्यो मैले भन्न सकिनँ। तर आज 1.5 साल सुरुमा जुन कामको रफ्तार बढ्यो, जुन ऐतिहासिक निर्णयहरू गर्यो, जुन बेटी पढाओ बेटी बचाओ जस्ता संवेदनशील कामहरू जुन लागू गर्यो, जुन जनतालाई हुनुपर्ने कामहरू गरियो, आजसम्म जो प्रदेशका के अरे केन्द्रका सरकार चाहे त्यो काङ्ग्रेसको होस् कि कम्युनिस्टको होस्, शहादत दिने त्यो परिवारलाई शहीद जति भयो, जसको बदौलत लोकतन्त्र आयो, प्रजातन्त्र आयो, सबै अधिकार पायो र अधिकार सम्पन्न केन्द्रको सरकार बन्यो र सरकार बनेर रजाई गर्यो, तिनीहरूले ती शहादत शहीद बनेको परिवारलाई कसैलाई हेरेन कि उसको बालबच्चा पढ्या छ कि छैन, उसको बालबच्चा खाएको छ कि छैन, कसैले हेरेन। आज त्यो उदाहरण स्वरूपमा भन्छु, यो 2 नम्बर प्रदेशको सरकारले यो 56-57 जना जो शहीद बन्यो त्यसको सबै परिवारलाई एक एकजनाको नियुक्तिपत्र लाहानको बलिदानी मञ्चबाट नियुक्तिपत्र दिएको छ। त्यो शहादत दिएको बदौलतमा आज त्यसको एउटा सम्मान स्वरूप त्यसको परिवारमा दुःख नहोस् भनेर, अप्ठ्यारो नहोस् भनेर एक एकजनाको नियुक्तिपत्र बलिदानी दिवसको मञ्चबाट दिएको छ। त्यति मात्र होइन, त्यति मधेसको आन्दोलनमा जुन घाइते भयो, जुन घाइते भएको बेलामा जसले काम गर्न सकिरहेको छैन, अहिले पनि घाइते भएको छ, तिनीहरूलाई जुन 25,000देखि जो जस्तो घाइते थियो, जस्तो औषधि बिल थियो, त्यो हिसाबले 25,000देखि 3 लाखसम्मको चेक हस्तान्तरण गरिएको छ यो प्रदेश सरकारबाट। तपाईँको त्यति पनि होइन, जसको त्यो पैसा दिएर पनि उसको खानालाई, दुध खानको लागि त्यसको घरमा दुध आलु भैँसी र गाई किनेर घरमा पुगाएको छ। घरमा पुगाएर पनि होइन, त्यो भैँसीलाई खुवाउनको लागि 30-30 हजार रुपियाँ नगद क्यास त्यसको घर परिवारलाई दिएको छ कि भैँसीलाई पाल्ने कसले, त्यसको लागि 30-30 हजार रुपियाँ दिएको छ। र यहाँसम्म कि आज 2 पैसाको मात्रै किन नहोस्, तर यो प्रदेश सरकारले कृषि ऋण जो किसानहरूले लियो नि, जुनसुकै संस्थाबाट, त्यो ठुलो केन्द्रीय ब्याङ्कबाट लियोस् कि सानो एउटा सहकारी संस्थाबाट लियोस्, प्रत्येक संस्थाको 3 लाखसम्म जुन ऋण लिएको छ र जसको रेकर्ड कृषि ज्ञान केन्द्रमा पुगायो, त्यो सबैको ब्याज मिन्हा गरेको छ। आज खातामा उसको पैसा गइसक्यो, कसैको हातमा होइन, उसको खाता नम्बर दिएको थियो र खातामा पैसा गइसक्यो प्रदेश सरकारले। अहिले तपाईँ हेर्नुभयो भने कृषि ज्ञान केन्द्रमा जानुहोस्, अहिले मलाई लाग्छ कि 2500वटा आइटममा निकालेको छ, अहिले सूचना निकालेको छ कि 50% तपाईँ लगानी गर्नुहोस् या 15% तपाईँ लगानी गर्नुहोस्, हामी सरकारबाट दिन तयार छौँ भनेर किसानलाई दिन तयार भएको छ। अहिले गरिरहेको छ, नगरेको होइन। हाम्रो मुख्यमन्त्रीजीले चाहिने जहाँबाट पनि जो जहाँ जनतालाई जहाँ पिरमार्का पर्यो, यहीँ तपाईँको सखुवामा के अरे बमकाण्ड भयो, यहाँ राकेश शाहको यो भयो, आफै आएर निरीक्षण गरेर आफै प्रस्ताव गर्नुभयो कि यो उहाँलाई सहयोग गर्नुपर्छ भनेर पीडित के अरे मृतकलाई पनि पैसा दिएको छ, 3 लाख रुपियाँ, घाइतेलाई 1.5 लाख रुपियाँ दिएर त्यो त्यहाँबाट सम्मान गरिएको छ।
सबै ठाउँमा जो जहाँ पीडित छ त्यहाँ सबै ठाउँमा गरिएको छ, सबै गर्नुभएको छ।
पुग्नु भएको छ।
आज जुन सम्मान र जुन कुरा आज केन्द्र सरकारले को अनुभूति जनताले पाएको थिएन कि हाम्रो पनि सरकार छ, हामीलाई पनि केही गर्छ भने आज जुन प्रदेश सरकारबाट पाएको छ त्यो केन्द्र सरकारबाट पाएकै थिएन, गरेकै थिएन।
ठिक छ सर, अब हामी समयको अलिकति पाबन्दीमा पनि छौँ होइन, त्यो हिसाबले गर्दा sundarnepal.com YouTube channel मार्फत तपाईँको अन्तर्वार्ता हेर्नुहुने केन्द्र सरकार, प्रदेश सरकार लगायत तपाईँको स्थानीय निकाय, जो सरोकारवाला निकाय सम्पूर्णलाई अन्त्यमा भन्नुपर्ने तपाईँका कुराहरू केही छन् भने छोटोमा राख्न सक्नुहुन्छ।
हजुर। मलाई अन्तमा भन्नुपर्दाखेरि म सबभन्दा पहिला दोष त मैले पनि दिएँ स्थानीय निकायलाई, प्रदेश निकायलाई पनि, तर म अन्तमा भन्नुपर्दा म केन्द्रीय सरकारलाई के भन्न चाहन्छु कि स्थानीय निकायलाई, स्थानीय निकायको मातहतमा सबै लाइन एजेन्सीहरूको अफिसहरूलाई त राखियो, तर कसरी खर्च गर्ने, कसरी त्यसलाई म्यानेज गर्ने त्यो प्रशिक्षण दिएन, त्यसलाई तालिम कहीँ व्यवस्था गरिएन, कसरी व्यवस्थित गर्ने त्यो व्यवस्था गरिएन। सिधै चुनावमा गएर चुनावपछि सिधै बजेट त्यहाँ लागिदियो। धेरै जस्तो ठाउँमा स्थानीय निकायका मेयर साहेबहरूले, उपमेयर साहेबहरूले गर्न नचाहेर पनि अब्जसको भागी किन बन्नु परेको छ कि त्यो प्रशिक्षित थिएन, प्रशिक्षण पाउनु भएको थिएन, कुनै सरकारले प्रशिक्षण त्यसलाई दिएन। त्यो कारणले पनि त्यो हुन सक्ने ठाउँमा चाहिँ बजेट खर्च भएन र नजाने ठाउँमा पनि भयो। त्यो किन भयो भने प्रशिक्षण पाइएन, जानकारी पाइएन,
माछा खान सिकाइयो, मार्न सिकाइएन।
मार्न सिकाइएन, त्यो केन्द्रले गर्नुपर्ने काम थियो त्यो गरिएन, जसको कारण धेरै सबै ठाउँमा सबै मेयर के भ्रष्टाचारी हो र?
आहा,
पक्कै पनि होइन। सबै ठाउँमा के गलती गर्ने मान्छे हो? पक्कै पनि होइन, तर त्यो गरिएन। त्यस्तै प्रदेश सरकार बनाइयो तर अधिकार दिएन। आज प्रदेशले जुन गर्नुपर्ने काम हो, जो जनतामा आफ्नो जुन लाग्थ्यो कि म जनतालाई एउटा आश्वस्त गराउँ कि प्रदेश सरकारले जनताको लागि के गर्दो रहेछ, प्रदेश सरकार बनाइयो तर त्यो अधिकार सम्पन्न गराइएन, कुनै अधिकार दिएन। अहिले जुन अनुमोदन गर्नको लागि निर्णय गरेर पठाउँछ त्यो पनि अनुमोदन गरिदिँदैन। आज प्रदेश सरकारलाई पनि पेन्डुलम बनाएर एउटा प्रहरी समेत चाहिँ परिचालन गर्न नसक्ने अवस्थामा पुगाएर त्यो पनि सिडिओको माथातमा राखेर अनि सिडिओ केन्द्रको माथातमा राखेर के प्रदेश सरकारलाई अहिले बिचको पेन्डुलमको अवस्थामा बनाइदिएको छ। बदनाम हुने प्रदेश सरकार, काम गर्ने केन्द्र सरकारले यो अवस्थामा अहिले केन्द्र सरकारले प्रदेश सरकारलाई बनाइदिएको छ। प्रदेश सरकारले गर्न खोजे पनि त्यो गर्न सक्ने अवस्था र अधिकार नभएर अहिले यो अवस्थामा पुगेको छ। म आग्रह गर्न चाहन्छु केन्द्र सरकारलाई, अधिकार दिएर तपाईँ बदनाम हुनुहुन्न, तपाईँ अधिकार दिएर तपाईँ आफ्नो ब्रोड अधिकारलाई बढोत्ता दिनुहोस्, आफ्नो यो भन्नुहोस् कि उदाहरणको लागि बनाउनुहोस् कि हामी सबै अधिकार केन्द्रमा राख्न चाहँदैनौँ, हामी अधिकार दिनलाई तयार छौँ, विकेन्द्रीकरण हामी चाहन्छौँ, अधिकार स्थानीय निकायमा दिन चाहन्छौँ, प्रदेश सरकारलाई दिन चाहन्छौँ र त्यसको मोनिटरिङ हामी गर्न तयार छौँ भनेर मोनिटरिङ गरेर र प्रदेशको अधिकार प्रदेशमा दियोस्, स्थानीय निकायको अधिकार स्थानीय निकायमा दिएर अधिकार सम्पन्न गराओस्। म केन्द्र सरकारलाई खास गरेर भन्न चाहन्छु र जहाँ प्रशिक्षित छैन प्रशिक्षणको व्यवस्था गरेर दोष मात्रै होइन, के अरे एउटा सुविधा गर्ने, सुविधा दिने पनि अवस्था केन्द्र सरकारले दियोस् भने केन्द्र सरकारलाई म आग्रह गर्न चाहन्छु।
हस् सर, यो महत्त्वपूर्ण समय तपाईँले कोरोना सङ्क्रमणको अवस्थामा, जटिल अवस्था छ यतिखेर, यो अवस्थामा पनि आफ्ना महत्त्वपूर्ण विचार sundarnepal.com YouTube channel मार्फत राखिदिनु भयो आम जनताको अगाडि।
यही हो हाम्रो।
यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि कि मेरो आवाज, मैले मेरो विचार आज युट्युबको माध्यमबाट जुन हाम्रा आदरणीय हाम्रा समुदाय, जनसमुदायमा हाम्रो साथीहरूको बिचमा तल केन्द्रदेखि स्थानीय निकायसम्म जसले हेर्न सक्नुहुन्छ त्यसले यदि हेर्न पाओस् र त्यस बिचमा मैले भनेको कुराहरूमा कहीँ केही त्रुटि भएको छ भने म आज तपाईँकै यही यो मिडियाकै मार्फतैबाट म क्षमा पनि माग्न चाहन्छु। यदि कुनै केही कठिनाइ भएको छ, केही त्रुटि भएको छ भने म क्षमा पनि माग्न चाहन्छु र यसलाई हाम्रो विचारलाई सम्प्रेषण गरिदिनु भएकोमा म यहाँलाई धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद।